दर्शकवृन्द, आमाले छोडेर गइन्, बुवाले अर्को ल्याए अनि त्यसपछि सुरु भयो साराको नरकीय जीवन। अन्दाजी 8 वर्षको साराको यो कथा सुनेर आँखाबाट आँसु आउँछ। आमा नभएपछि आफ्नै बुवा पनि कसरी टाढा हुन्छन् भन्ने कुराको उदाहरण हो यो। साराले आफ्नै आमाको काखमा खेलेर नसक्दै आमाले छोडेर गइन्। तब बुवाले अर्को विवाह गरे। हिजो आमाको काखमा जिद्दी गरेर खेलेर बस्ने सारा सौतली आमाको नोकर बन्न पुगिन्। आमाले त हो जिद्दी गरे पनि माया गर्ने, सौतेली आमा त जति गरे पनि खुसी हुन सक्दैनन्। बरु त्यो सानी नानीलाई कुटपिट गर्न थालिन्। तब पनि साराको चित्त दुखाइ थिएन। तर जब उनके बुवाले उनीमाथि हातपात गर्न थाले, अत्याचार गर्न थाले, तब उनी विचित्र भइन्, रुन थालिन्। शरीरमा लागेको चोट बोकेर स्कुल जान्थिन् सारा। केही भएन भन्दै बुवा र सौतेली आमालाई जोगाउँथिन्। हो, त्यही नै उनको गल्ती भयो। सायद पहिले नै बुवा र अर्की आमाको कुरा यताउता भनेको भए सायद सारा आज बाँच्थिन् होलिन्। तर नबताउनले उनकी बाउ र उनको सौतेली आमाले अझै धेरै कुटपिट गर्न थाले। उनको कुटाइ र पिटाइको कारण सारा यो संसार छोडेर गइन्। यो घटना इङ्ल्यान्डको हो। इङ्ल्यान्डको भए पनि यो घटना विश्वभर भाइरल भइरहेको छ।